नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आज म राष्ट्रिय सन्दर्भ लिएर आएकी छु। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1, विक्रम सम्वत 2075मा मनाइएको प्रथम राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा के हो? उत्तर रहेको छ सूचना तथा सञ्चार प्रविधिको विस्तार, सुशासन र समृद्धिको आधार। प्रश्न नम्बर 2, सन् 2018 मेमा काठमाडौँमा सम्पन्न अन्तर्राष्ट्रिय सिँचाइ तथा जल निकास नियोगको 8औं एसियाली क्षेत्रीय सम्मेलनले कहिलेसम्म पानी सुरक्षित विश्व बनाउने घोषणा गरेको छ? उत्तर रहेको छ सन् 2030। प्रश्न नम्बर 3, जलाशययुक्त पश्चिम सेती जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? उत्तर रहेको छ 750 मेगावाट। प्रश्न नम्बर 4, राष्ट्रिय वाणिज्य बैंक लिमिटेडमा एनआइडिसी डेभलपमेन्ट बैंक लिमिटेड गाभी एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2075 वैशाख 19। प्रश्न नम्बर 5, योगमाया नामक औपन्यासिक कृतिका सर्जक को हुन्? उत्तर रहेको छ नीलम कार्की निहारिका। प्रश्न नम्बर 6, लोकसेवा आयोगद्वारा वस्तुगत बहुउत्तर उत्तर पुस्तिकाको परीक्षणमा अप्टिकल मार्क रिडर प्रविधिको सुरुवात कहिलेबाट गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2069 भदौ 7। प्रश्न नम्बर 7, राष्ट्रिय महिला आयोगद्वारा निशुल्क हेल्पलाइन सेवा खबर गरौँ 1145 कहिलेदेखि सञ्चालन गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 25। प्रश्न नम्बर 8, सरकारले नेपाल भ्रमण वर्ष 2018 को मिति संशोधन गरी कहिले मनाउने निर्णय गर्यो? उत्तर रहेको छ सन् 2020। प्रश्न नम्बर 9, पारिजात सिर्जना सम्मान 2074बाट सम्मानित हुने व्यक्तित्व को हुन्? उत्तर रहेको छ समालोचक DR Pokharel. प्रश्न नम्बर 10, मिस नेपाल 2018 को उपाधि चुम्ने युवती को हुन्? उत्तर रहेको छ श्रृङ्खला खतिवडा। प्रश्न नम्बर 11, नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2073 फागुन 15। प्रश्न नम्बर 12, लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय युएन वुमनको कार्यकारी बोर्ड सदस्यमा नेपाल कहिले निर्वाचित भएको हो? उत्तर रहेको छ सन् 2018 अप्रिल। प्रश्न नम्बर 13, वर्ल्ड इकोनोमिक फोरमद्वारा सन् 2018मा सार्वजनिक समावेशी विकास सूचकाङ्कमा नेपाल कतिौं स्थानमा रहेको छ? उत्तर रहेको छ 22औं स्थान। प्रश्न नम्बर 14, विक्रम सम्वत 2074मा मनाइएको राष्ट्रिय शिक्षा दिवसको नारा के हो? उत्तर रहेको छ सङ्घीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार। प्रश्न नम्बर 15, विक्रम सम्वत 2072 भदौदेखि बन्द अवस्थामा रहेको विराटनगर जुट मिल कहिलेदेखि पुनः सञ्चालनमा आएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 10। प्रश्न नम्बर 16, संविधान जारी भए पश्चात संविधान सभाबाट रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल कहिले सकिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 असोज 28। प्रश्न नम्बर 17, नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न थालेको हालसम्मकै ठूलो सौर्य परियोजनाको उत्पादन क्षमता कति रहेको छ? उत्तर रहेको छ 25 मेगावाट। प्रश्न नम्बर 18, सरकारले आर्थिक वर्ष 2074-75 को अन्त्यसम्म कति जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू गर्ने लक्ष्य लिएको छ? उत्तर रहेको छ 39। प्रश्न नम्बर 19, राणाकालीन समयमा नेपालका कतिजना प्रधानमन्त्री भएका थिए? नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए? उत्तर रहेको छ 10 जना। प्रश्न नम्बर 20, नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 भदौ 5। प्रश्न नम्बर 21, नेपाल राष्ट्र बैंकले रु 10 लाखभन्दा बढीको कारोबार चेक मार्फत मात्र गर्न पाइने व्यवस्था कहिलेदेखि गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 साउन 1। प्रश्न नम्बर 22, केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2075 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 74-75मा नेपालको आर्थिक वृद्धि दर कति हुने उल्लेख छ? उत्तर रहेको छ 5.89%। प्रश्न नम्बर 23, नेपालको सबैभन्दा धेरै देशसँग कूटनीतिक सम्बन्ध कायम भएको वर्ष कुन हो? उत्तर रहेको छ सन् 2017। सन् 2017मा 12 देशसँग कूटनीतिक सम्बन्ध कायम भएको थियो। प्रश्न नम्बर 24, नेसनल ट्रेडिङ लिमिटेडलाई खारेज गर्ने निर्णय कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 माघ 15। प्रश्न नम्बर 25, झापाको दमक नगरपालिकाले कुन जातिलाई प्रथम नागरिक घोषणा गरेको हो? उत्तर रहेको छ धिमाल। प्रश्न नम्बर 26, विश्वकै सानो मुद्रा कुन हो? उत्तर रहेको छ जाभा। प्रश्न नम्बर 27, नेपाल राष्ट्र बैंकका अनुसार पूर्वाधार विकास बैंकको न्यूनतम चुक्ता पुँजी कति तय गरिएको छ? उत्तर रहेको छ रु 20 अर्ब। प्रश्न नम्बर 28, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 1। प्रश्न नम्बर 29, काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली अर्थात् क्विक एक्सन टिमको गठन कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 1। प्रश्न नम्बर 30, विक्रम सम्वत 2075 वैशाख 11 को मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? उत्तर रहेको छ डाक्टर पुष्पराज कण्डेल। प्रश्न नम्बर 31, बुढी गण्डकी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? उत्तर रहेको छ 1200 मेगावाट। प्रश्न नम्बर 32, पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 कार्तिक 12। प्रश्न नम्बर 33, सर्वोच्च अदालतद्वारा सरोगेसी सेवालाई अनुमति नदिने फैसला कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 पुस 21। प्रश्न नम्बर 34, राष्ट्रिय योजना आयोगद्वारा दोस्रो बहुपक्षीय पोषण आयोजना सन् 2018-2022 कहिले सार्वजनिक गरियो? उत्तर रहेको छ विक्रम सम्वत 2074 मङ्सिर 28। प्रश्न नम्बर 35, राष्ट्र बैंकको अनुमति बिना वित्तीय संस्थाहरूले विदेशी निकायको पुरस्कार वा सम्मान ग्रहण गर्न नपाउने व्यवस्था कहिलेदेखि लागू भएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 पुस 11। प्रश्न नम्बर 36, नेपाल राष्ट्र बैंक सञ्चालक समितिद्वारा 30 वर्ष सेवा अवधि हटाएर 58 वर्ष उमेर हदबन्दी लागू गर्ने निर्णय कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 असोज 8। प्रश्न नम्बर 37, नेपालमा सर्वप्रथम विद्युतीय भुक्तानी प्रणालीको सुरुवात गर्ने वाणिज्य बैंक कुन हो? उत्तर रहेको छ नबिल बैंक। यसले विक्रम सम्वत 2074 भदौ 23मा यो प्रणाली सुरु गरेको हो। प्रश्न नम्बर 38, नेपालमा हाल सञ्चालित औद्योगिक क्षेत्रहरूमध्ये सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? उत्तर रहेको छ राजविराज औद्योगिक क्षेत्र। प्रश्न नम्बर 39, केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्वत 2075 वैशाखमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालीको प्रति व्यक्ति आय कति पुगेको छ? उत्तर रहेको छ $1004। प्रश्न नम्बर 40, वित्तीय क्षेत्र विकास रणनीति 2073-74 देखि 2077-78मा ब्याङ्किङ क्षेत्रका कतिवटा रणनीतिक स्तम्भ समेटिएका छन्? उत्तर रहेको छ 4। प्रश्न नम्बर 41, नेपाल राष्ट्र बैंकले ब्याजदर करिडोर कहिलेदेखि लागू गरेको हो? उत्तर रहेको छ विक्रम सम्वत 2074 कार्तिक 29। साथीहरू, तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।